भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी शुक्रबार दुई दिने राजकीय भ्रमणका लागि बिहान 10:15 बजे नयाँ दिल्लीबाट बिहारको राजधानी पटना हुँदै भारतीय वायुसेवाको विशेष विमानबाट जनकपुर विमानस्थलमा अवतरण गर्ने कार्यक्रम छ। विमानस्थलमा नेपाल सरकारका तर्फबाट रक्षामन्त्री ईश्वर पोखरेल र 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले स्वागत गर्नुहुनेछ। त्यसपछि 10:30 बजे भारतीय प्रधानमन्त्री मोदी पूजा आराधनाका लागि जानकी मन्दिर जानुहुने कार्यक्रम रहेको छ। मोदीलाई जानकी मन्दिरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गर्नुहुनेछ। त्यसपछि 11:45मा बाह्रबिघा मैदानमा मोदीले 2 नम्बर प्रदेश र जनकपुर उपमहानगरपालिकाबाट नागरिक अभिनन्दन ग्रहण गर्ने कार्यक्रम छ। बाह्रबिघा खेल मैदानमा नागरिक अभिनन्दनमा सहभागी भएपछि अपराह्न 12:25 बजे सिधा जनकपुर विमानस्थलबाट भारतीय हवाई सेनाको विशेष हेलिकप्टर हुँदै काठमाडौँको लागि प्रस्थान गर्नुहुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय प्रधानमन्त्री मोदीलाई परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्वागत गर्नुहुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मोदी केही बेर आरामको लागि होटल हायत रिजेन्सी बौद्ध जानुहुनेछ। त्यसपछि 4 बजे प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री मोदीको सम्मानमा सैनिक मञ्च टुडीहेलमा गार्ड अफ अनर प्रदान गर्ने कार्यक्रम छ। त्यसका लागि चाबहिल, गौशाला, एयरपोर्ट, तिनकुने, बानेश्वर हुँदै सैनिक मञ्च टुडीहेलका लागि प्रस्थान गर्नुहुनेछ। त्यसपछि 4:35 बजे प्रधानमन्त्री मोदी र उपराष्ट्रपति नन्दबहादुर पुनबीच बहादुर भवन कान्तिपथ स्थित उपराष्ट्रपति कार्यालयमा शिष्टाचार भेटवार्ता हुनेछ। 5 बजे मोदी र राष्ट्रपति विद्यादेवी भण्डारीबीच राष्ट्रपति कार्यालय शीतल निवासमा भेट हुनेछ। 6 बजे प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्मानमा होटल द्वारिकाजमा रात्रिभोजको आयोजना गर्ने र प्रधानमन्त्री मोदी बस्ने होटल हायत बौद्ध जाने बताइएको छ। वैशाख 29 गते भारतीय प्रधानमन्त्री मोदी बिहान 6 बजे मुस्ताङमा रहेको मुक्तिनाथ दर्शनको लागि विशेष हेलिकप्टरबाट त्यसतर्फ प्रस्थान गर्ने र 8:30 बजे मुक्तिनाथमा पूजा गर्ने कार्यक्रम छ। मुक्तिनाथ दर्शन पश्चात 10:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएर 10:40 बजे विमानस्थलबाट दर्शनका लागि सिधै पशुपतिनाथ मन्दिर प्रस्थान गर्नुहुनेछ। त्यसपछि 11:30 बजे होटल हायत प्रस्थान गर्नुहुनेछ। दिउँसो 2 बजे महाराजगञ्ज चाबहिल हुँदै राष्ट्रिय सभागृहका लागि प्रस्थान गर्नुहुनेछ भने 3:30 बजे काठमाडौँ महानगरले गर्ने नागरिक अभिनन्दन, नेपालका प्रधानमन्त्रीसँग संयुक्त पत्रकार सम्मेलन तथा अरुण तेस्रोको उद्घाटन गरी बानेश्वर तिनकुने हुँदै स्वदेश फिर्ताका लागि त्रिभुवन विमानस्थल प्रस्थान गर्नुहुने कार्यक्रम छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले विदाई गर्नुहुनेछ।